एकीकृत दलित विकास प्राधिकरण तत्काल स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। गिरिबन्धु टी स्टेटको जग्गाको विषयलाई लिएर काठमाडौँ मेयर बालेन र एमाले अध्यक्ष ओलीबीच घोचपेच। काठमाडौँ मेयर बालेनलाई काम गर्न दिनुपर्नेमा कङ्ग्रेस नेता भण्डारीको जोड। सङ्घको मन्त्री परिषद र प्रदेश सरकारलाई पूर्णता दिन सत्तारूढ दलका तीन नेताबीच सहमति। र टी20 विश्वकपको खेलमा मङ्गलबार नेपाल र नेदरल्यान्ड्स भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार, ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि, तदनुसार 2024 जुन महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले बजेटमा व्यवस्था गरेको एकीकृत दलित विकास प्राधिकरण तत्काल स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छुवाछुत मुक्त राष्ट्र घोषणा अवसर र कार्यान्वयनका चुनौती विषयक कार्यक्रममा प्रधानमन्त्री दाहालले गठन आदेश जारी गरेर भए पनि तत्कालै प्राधिकरण स्थापना गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले युगौंदेखि भोग्दै आएको उत्पीडनको क्षतिपूर्ति नपाएसम्म दलित समुदायको मुक्ति भएको मान्न नसकिने बताए। उनले संवैधानिक र कानुनी रूपमा दलित समुदायले अधिकार प्राप्त गरेको भए पनि कार्यान्वयनमा भने समस्या भइरहेकाले निरन्तर त्यसका लागि लडिरहन आग्रह समेत गरे। प्रधानमन्त्री दाहालले विशेषाधिकार राज्यले दिनैपर्ने भन्दै आफू जीवनभर उत्पीडित समुदायकै पक्षमा लडिरहने पनि प्रतिबद्धता जनाए। 2063 साल जेठ 21 गते अन्तरिम व्यवस्थापिकाले संसदबाट नेपाललाई जातीय विभेद उन्मूलन मुक्त भएको घोषणा गरेको थियो। त्यसै दिनको सम्झनामा हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिएको छ। पूर्व राष्ट्रपति रामवरण यादवले लोकतान्त्रिक गणतन्त्रको उपलब्धि बहुआयामिक रहेको बताएका छन्। गणतन्त्र दिवस 2081 का अवसरमा राष्ट्रिय समाचार समितिले गरेको तस्बिर प्रदर्शनीको सोमबार अवलोकनपछि पूर्व राष्ट्रपति यादवले संसारमा भएका शासन प्रणाली मध्ये सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै सबैभन्दा उत्कृष्ट रहेको बताए। जनताको आन्दोलनको उपलब्धिका रूपमा रहेको गणतन्त्रलाई संस्थागत गर्ने कार्य जिम्मेवारीका साथ अघि बढिरहेको उल्लेख गर्दै उनले यस व्यवस्थालाई बलियो तुल्याउन खम्बाका रूपमा राजनैतिक दलले सहमति, समन्वय र सुझावपूर्ण रूपमा काम गर्नुपर्नेमा जोड दिए। गणतन्त्र प्राप्तिपछि मुलुकका विभिन्न क्षेत्रमा सुरुङ मार्ग लगायतका विकास निर्माणले तीव्रता पाएको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले भौतिक विकाससँगै नवीनतम प्रविधिको विकासले देश र संसारलाई जोडिरहेको बताए। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल बुधबार सकिने भएको छ। सामान्य छलफलमा उठेका विषय र प्रश्नहरूको जवाब बुधबार नै अर्थमन्त्री वर्षमान पुनले दिनेछन्। सभामुख देवराज घिमिरेले मंगलबार बिहान 11 बजेका लागि प्रतिनिधि सभाको बैठक डाकेका छन्। उक्त बैठकमा बजेटमाथिको सामान्य छलफल जारी रहनेछ। प्रतिनिधि सभाको क्यालेन्डर अनुसार बुधबार बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बस्नेछ। बैठकमा 1 घण्टा बजेटमाथि सामान्य छलफल चलाउने र त्यसपछि अर्थमन्त्री पुनले जवाब दिनेछन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपदमा नागरिकको ज्यान जोगाउनु पर्ने बेला ऐन कानुनका जटिलतामा अल्झिन नहुने बताएका छन्। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री लामिछानेले नियम कानुन कार्यविधि काम गर्नका लागि भएकाले तिनले अधिकार प्रत्यायोजन गरेका छैनन् भनेर विपद व्यवस्थापनका काम रोक्न नहुनेमा जोड दिए। उनले त्यस्ता कानुन कार्यविधिले व्यवधान भएको भए आफूलाई जानकारी दिन अनुरोध गर्दै कानुनी एवं प्रक्रियागत जटिलता सरकारले अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरे। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले आफ्नो मन्त्रालयबाट हुनुपर्ने काममा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाए। स्थानीय तहले पाउने बजेट रोकिँदा उनीहरू आन्दोलित भएको जानकारी दिँदै उनले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले गृह मन्त्रालयसँगको समन्वयमा यथाशक्य चाँडो बैठक गरेर स्वास्थ्य सम्बन्धी पूर्व तयारी गर्ने प्रतिबद्धता व्यक्त गरे। गृहमन्त्री अध्यक्ष रहेको उक्त बैठकले संशोधनसहित मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा शब्दमा आलोचना गरेका छन्। गिरिबन्धुको टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भनेका छन्। बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथमाएको भन्दै बालेनले फेसबुकमा लेखेका छन्। समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। गिरिबन्धु चिया बगान जग्गामा भएको नीतिगत भ्रष्टाचारमा ओलीको संलग्नता नहोला भन्न नसकिने बालेनको आशय छ। न्यू रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति भने बालेन रुष्ट छन्। महानगरपालिकाले सडकको पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको डिभिजन सडक कार्यालयले पिच गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा एमालेका रघुवीर महासेठ छन्। यसमै बालेनले एमाले अध्यक्ष ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश पोखेका छन्। बालेनले न्यू रोडको साटो काठमाडौँको रिङ रोड र बुटौल चितवन खडङको सडक बनाउन शक्ति लगाउन पनि ओलीले सुझाव दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सोध्न आग्रह गरेका छन्। सोमबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले टी स्टेटबारे बालेनलाई सोध्न आग्रह गरेका हुन्। गिरिबन्धु टी स्टेटबारे तपाईमाथि पनि प्रश्न उठिरहेको छ नि भन्ने प्रश्नको जवाब दिँदै ओलीले भने, सबै बालेन शाहलाई थाहा रहेछ, उहाँलाई नै सोध्नुहोस्। मेयर शाहले सोमबार बिहान सामाजिक सञ्जालमा एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन जग्गा बाँड्ने प्रलोभन देखाएको उल्लेख गरेका थिए। सत्ता साझेदार शीर्ष नेताहरूबीच संघीय मन्त्री परिषद पुनर्गठन गर्ने र प्रदेश सरकारलाई पूर्णता दिने सहमति जुटेको छ। सोमबार भएको शीर्ष नेताहरूको भेटवार्ताबाट संघको मन्त्री परिषद पुनर्गठन र प्रदेश सरकारहरूलाई पूर्णता दिने सहमति जुटेको हो। सहमति जुटाउन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच वान अन वान र सामूहिक भेटवार्ता गरेका थिए। अन्ततः तिनैजना सँगै बसेर अहिलेकै सत्ता समीकरणलाई बलियो बनाएर जान सङ्घ र प्रदेशहरूको सरकारबारे सहमति जुटेको स्रोतले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले 7 जेठमा चौथो पटक विश्वासको मत लिएपछि आफू नेतृत्वको मन्त्री परिषद पुनर्गठन गर्ने र प्रदेश सरकारहरूलाई पूर्णता दिने गृह कार्य थालेका थिए। एमाले र माओवादीबाट अब एक एकजना मन्त्री फिर्ता हुनेछन्। माओवादीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रिक्त गर्ने र उक्त मन्त्रालयमा नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ जाने भएकी छन्। एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय खाली गर्ने तयारी भएको एमाले स्रोतले जनाएको छ। त्यो मन्त्रालय जनमत पार्टीलाई दिने सहमति जुटेको छ। सोमबारको छलफलबाट सँगसँगै प्रदेश सरकारलाई पूर्णता दिने सहमति जुटेको छ। विशेष गरी एकीकृत समाजवादीसँग सहमति जुटेसँगै प्रदेश सरकारहरूले पूर्णता पाउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेरको तयारी गरेका छन्। दाहालले सरकारलाई समर्थन दिएर बाहिर रहेको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गराउने गरी मन्त्री परिषदमा हेरफेर गर्न लागेका हुन्। प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सामेल गराउने तयारी गरेको उक्त पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी छन्। हाल सो मन्त्रालयमा माओवादी केन्द्रका हितबहादुर तामाङ मन्त्री छन्। स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाएर नागरिक उन्मुक्तिलाई सरकारमा समावेश गर्न लागेका हुन्। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरी र रञ्जिता श्रेष्ठ समूहबीच विवाद छ। श्रेष्ठ पहिले वर्तमान सरकारको समर्थनमा छिन्, चौधरी भने विपक्षी गठबन्धनमा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको काममा अवरोध गर्न नहुने बताएका छन्। मेयर शाहले एमालेको काठमाडौँको न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला प्रतिपक्षी दल कंग्रेसका सांसद भण्डारीले भने मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने बताएका हुन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिने क्रममा उनले मेयर शाहमा केही गरौँ भन्ने हुटहुटी रहेकाले काम गर्न दिनुपर्नेमा जोड दिए। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने बताएका छन्। भण्डारीले आफू नयाँ पुस्ताको साथमा रहेको पनि स्पष्ट पारे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र भइरहेको धावन मार्ग विस्तारका लागि आउँदो कार्तिक 23 गतेदेखि 5 महिनासम्मका लागि राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घण्टा उडान बन्द हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा वायु सेवाहरूमा जारी सूचना अनुसार विमानस्थलमा जारी निर्माण कार्य सम्पन्न गर्नुपर्ने भएकाले 2081 कार्तिक 23 देखि चैत्र 18 गतेसम्म राति 10 बजेपछि उडान हुने छैनन्। यो अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन बिहान 8 बजेपछि मात्रै खुला हुनेछ। अहिले काठमाडौँ विमानस्थल बिहान 6 बजे खोलेर राति 2 बजेसम्म सेवा दिँदै आएको छ। प्राधिकरणका अनुसार यो अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र निर्माणको काम गर्दै आइरहेका 3वटा निर्माण व्यवसायीहरूले धावन मार्गको उत्तर दक्षिणतर्फ जोडिएका 4वटा ट्याक्सीवे भत्काउने, पुनर्निर्माण गर्ने, धावन मार्गसँग जोड्ने, स्तरोन्नति गर्ने, नयाँ एप्रोनसँग जोड्ने लगायतका काम गर्नेछन्।
किर्तिपुर स्थित दर्शन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू बचतकर्ता बोलाएर सोमबार कार्यालय बन्द गरेर फरार भएका छन्। 18 जेठमा बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र बज्राचार्य र प्रदेश सहकारी रजिस्ट्रार समेतको उपस्थितिमा किर्तिपुरमै छलफल भएको थियो। छलफलमा सहकारी सञ्चालक समितिले 21 जेठमा बचतकर्तालाई केही रकम फिर्ता गर्ने व्यवस्था गर्ने र थप छलफल गरेर अगाडि बढ्ने सहमति गरेको थियो। सोही सहमति अनुसार सोमबार संस्थाका बचतकर्ता सहकारी कार्यालय पुग्दा सञ्चालकहरू भने संस्थामा ताला लगाएर सम्पर्कविहीन भइसकेका थिए। संस्था अध्यक्ष दिनेश दर्शनधारीको हस्ताक्षर भएको एक विज्ञप्ति जारी गरी संस्था अनिश्चितकालका लागि बन्द भएको भन्दै सञ्चालकहरू सम्पर्कविहीन भएका हुन्। सेयर सदस्य बचतकर्ताको धरपकड र कर्मचारीमाथि गरेको गाली बेइज्जतीले काम गर्ने वातावरण नभएको भन्दै कार्यालय बन्द गर्नु परेको संस्थाका अध्यक्ष दर्शनधारीले जारी गरेको वक्तव्यमा उल्लेख छ। संस्थाले प्रहरी समक्ष बचतकर्तासँग गरेको पटक पटकको सहमति विपरीत सञ्चालक समिति बन्द कार्यालय बन्द गरेर भागेको आरोप बचतकर्ताले लगाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको लेरे र नल्लुमा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगहरूबाट राजस्व नउठाई भ्रष्टाचार गरेको भन्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी लगायतका 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचारको आरोप लाग्नेमा मेयर, उपमेयर सहित 8 जना कर्मचारी, 7 जना खानी सञ्चालक छन्। अख्तियारले ती सञ्चालक आबद्ध रहेका 7वटा कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ। अख्तियारले उठाउनु पर्ने जति राजस्व नउठाएको, राजस्व छुट दिएको भनी भ्याट नउठाएको भन्दै 1 अर्ब 4 करोड रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले 5 वर्ष यता निरन्तर भ्रष्टाचार भएको भन्दै उनीहरूमाथि 5 वर्ष भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारीलाई 5वटै मुद्दामा प्रतिवादी बनाएको छ। अनि 5 वर्ष यताका प्रमुख प्रशासकीय अधिकृतहरू प्रवीण कोइराला, वीरेन्द्रराज भारती, कृष्णप्रसाद जैसी, विश्वराज मरासेनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भारती अहिले भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुन्। अख्तियारले 5 वर्ष यताका गोदावरी नगरपालिकाका राजस्व शाखाका प्रमुखहरू नगरपालिकाको राजस्व परामर्श समितिमा सदस्य सचिव हुन्छन्। राजस्व शाखाका प्रमुखहरू श्रीकण्ठ घिमिरे, श्रीराम आचार्य र यमलाल बेलवास विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारले ढुङ्गा खानीका सञ्चालकहरू र ठेकेदारलाई पनि राजस्व चुहावट गरेको आरोपमा मुद्दा दायर गरेको छ। नेकपा एमालेको पोखरा महानगर कमिटिको अध्यक्षमा जीवन आचार्य विजयी भएका छन्। कमिटिको दोस्रो अधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनबाट आचार्य अध्यक्षमा निर्वाचित भएका हुन्। विजय आचार्यले कुल खसेको 488 मत मध्ये 277 मत प्राप्त गरे। अध्यक्ष आचार्य नेता खगराज अधिकारी प्यानलका हुन्। उनीसँगै अध्यक्षमा प्रतिस्पर्धा गरेका पृथ्वी सुब्बा गुरुङ पक्षका दीपक पौडेलले 210 मत प्राप्त गरे। महानगर कमिटी 101 सदस्य हुनेछ, जसमा 87 पद निर्वाचित हुनेमा 22 जना सदस्य निर्विरोध निर्वाचित भइसकेका थिए। पदाधिकारीतर्फ आचार्य प्यानल नै विजयी भएका छन्। गृहकार्य नगरेको र अक्षर नराम्रो भएको भन्दै विद्यार्थीलाई कुटपिट गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 32मा रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक सुदीप अधिकारी रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार पक्राउ गरेको हो। उनलाई कक्षा 5मा अध्ययनरत 9 वर्षीय एक विद्यार्थीलाई होमवर्क नगरेको र अक्षर नराम्रो भएको भन्दै कुटपिट गरेको आरोप लागेको छ। कास्कीको रूपा गाउँपालिका 6 घर भएका शिक्षक अधिकारी विरुद्ध बालबालिका सम्बन्धी ऐन अन्तर्गतको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको कास्की प्रहरीले जनाएको छ। काठमाडौँ महानगरले विश्वकप 2024 को नेपालको पहिलो खेल टुँडिखेलबाट प्रत्यक्ष प्रसारण गर्ने भएको छ। महानगरपालिका र ओपन डोर एन्टरटेनमेन्टले युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा टुँडिखेलमा प्रत्यक्ष प्रसारण गर्न लागेको हो। कार्यक्रममा मेयर बालेन्द्र शाह बालेन पनि सहभागी हुने ओपन डोर एन्टरटेनमेन्टले जनाएको छ। इन्दिरा जोशी, रचना रिमाल, महेश काफ्ले र व्योमा अधिकारीको साङ्गीतिक प्रस्तुति रहने टुँडिखेलमा खाजा तथा खानाको समेत स्टल रहनेछ। निशुल्क प्रवेश रहेको टुँडिखेलमा 5 बजेबाट गेट खुल्नेछ। नेपाल र नेदरल्यान्ड्सको खेल मंगलबार साँझ 9:15 बजेदेखि हुनेछ। T20 विश्वकप क्रिकेटको विजेताले 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सोमबार एक विज्ञप्ति जारी गरी T20 विश्वकपका लागि अहिलेसम्मको धेरै पुरस्कार रकम घोषणा गरेको हो। विश्वकपको उपविजेताले 12,28,000 अमेरिकी डलर पाउनेछन्। त्यस्तै प्रतियोगितामा सहभागी सबै टिमले 2,25,000 अमेरिकी डलर पाउनेछन्। आइसिसीको यो घोषणा अनुसार नेपालले पनि 2,25,000 डलर पाउनेछ। यो भनेको करिब 3 करोड नेपाली रुपैयाँ हो। प्रतियोगिताको पुरस्कार वितरण 29 जुनमा बार्बाडोसको किङस्टन ओभलमा गरिनेछ। टी20 विश्वकपको सेमिफाइनलमा पुगेका बाँकी दुई टिमले जनही $787,000 पाउनेछन्। क्वार्टर फाइनलमा पुगेका तर सेमिफाइनल पुग्न नसकेका चार टिमले जनही $382,000 पाउनेछन्। नवौं, दशौं, एघारौं र बाह्रौं स्थानमा रहने टिमले $247,000 पाउनेछन् भने 13देखि 20औं स्थानमा रहनेले $225,000 पाउनेछन्। क्वार्टर फाइनल र सेमिफाइनल बाहेकका अरू खेल जित्नेले प्रति खेल जिते बापत $31,154 पाउनेछन्। टी20 विश्वकपमा 28 दिनभित्र 55 खेल हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।